हामी भनेको बच्चैदेखि काम गरेको मान्छे हो नि त हामी।
यो अनि आउनु है, तोरी उखाल्न आउनुहोस् लु सबैजना।
ल हेर्नु होला, यतिखेर चाहिँ सुनसरी जिल्लाको क्षेत्र नम्बर 2 का उम्मेदवार चेतन राईज्यू यहाँनिर श्रम गर्दै हुनुहुन्छ। माटोमै जे चिज पनि उत्पादन हुने भएको कारणले गर्दाखेरि हेर्नु होला दर्शक महानुभावहरू, उहाँ यसरी काम गर्दै गर्नुहुन्छ। कसलाई भोट दिनुहुन्छ अरे योपालि?
हर्क साम्पाङ हामी यस यहाँ छ, यसलाई दिन्छौँ हामी।
तपाईँहरूको
समानुपातिक र प्रत्यक्ष। हेर्नु, हामी श्रम गर्ने मान्छेलाई दिने हो भोट, यसपालि टाउकेलाई दिने होइन भाइ हो।
उहाँ उम्मेदवार।
ल भाइ, यहाँ हो हाम्रो केन्द्र, थाहा छ नि, महेन्द्र मावि यहाँ हो।
ठिक छ। महेन्द्र मावि, हजुर।
ल ठिक छ, यसपालि हामी श्रम गर्नेलाई दिने हो, यी टाउकेहरूलाई अहिले दिने होइन।
हजुर, ठिक छ।
म तपाईँलाई भेट्नलाई आएको, त्यहाँबाट त्यहाँ तोरी उखाल्दै हुनुहुन्थ्यो, के रहेछ कसो रहेछ भनेर।
तपाईँ जस्तो मान्छे भयो भने देश छिट्टै नै बन्छ। तपाईँ जस्तो मान्छे चाहिन्छ है देशलाई।
हिजोसम्म म माओवादी भएर हिँडेको मान्छे हुँ।
कति वर्ष हिँड्नुभयो?
म हिँडेँ भाइ, 4-5 वर्ष हिँडेँ। 4-5 वर्ष हिँडेर मैले सबै हेरिसकेँ। यसपालि मैले दिने हो, भिडियो हाल्नु होला।
केही गरे त माओवादीले? माओवादीले केही गरे त?
खोइ टाउकेहरू सब माथि माथि गए, माथि माथि गएर बसिरहन्, केही गरेनन्। अब यो भोट आउँछ यसपालि, ल कन्फर्म हो।
ल हुन्छ।
ल हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ एकदम ठिक लाग्छ, किनभने श्रम गर्ने मान्छे हो, श्रमदाता हो।
हजुर
उसले धेरै त्यहाँ परिश्रम पसिना बगाएको छ, त्यो त्यसको उसको त्यो लगानी देखेर हामीलाई खुसी भएका छौँ र यसले जित्नु पनि पर्छ र मन्त्री पनि हुने हो यसपल्ट।
हजुर। ल हेर्नु होला दर्शकबिन, यहाँ त उम्मेदवारसम्म काम गर्दै हुनुहुन्छ कि के हो?
अब काम सघाएर उहाँलाई नै लिन जाने हो क्या दाजुभाइमा यता पर।
ए जेनजी यो भाइ बहिनी पनि यता काम गर्दै हुनुहुँदो रहेछ। लु छिटो गर्नुहोस्, हात चाल्नुहोस् है के चाहिँ। ल हेर्नु होला है, जेनजी भाइहरू चाहिँ लजाउँदैछ, उहाँ हाँस्दैछ मुसुक मुसुक गर्दै। गरौँ गरौँ काम सुई कि सुई। ल होइन दाइ, यो के गर्नुभएको दाजु?
यतिको हजुर।
के गर्दै हुनुहुन्छ यहाँ?
ए अब यसो चुनाव माग्दै आएको नागरिक यसरी सबै अब दिदीबहिनीहरू चाहिँ तोरी उखाल्दै हुनुहुँदो रहेछ।
अँ अँ
अनि अलिकति अब यो हामी नै गड्याङगुडुङ उखालेर हामी नै सँगसँगै लिएर अब भोट माग्न जाने भनेर चाहिँ सघाएको क्या।
अँ
यसरी हेर्नु त सबैजना यसरी अब एक मुठी उखाल्यो भने त सिद्धिहाल्छ नि के होइन। त्यही भएर हामी चाहिँ यहाँ उहाँहरूसँग सघाउने कार्यक्रम गर्दैछौँ,
अँ अँ
हेर्नु है, यो तोरी चाहिँ चटक्क सिद्धाएर हामी हाम्रो यता उम्मेदवारजी हुनुहुन्छ।
सघाएर चाहिँ उहाँहरूलाई पनि लाने।
ल
हामी आज
ल है, ल ल, यसरी माग्दैछौँ है हामी चाहिँ भोट, तपाईँहरूले बुझिदिनु पर्यो।
ए ल ल हेर।
हामी श्रम संस्कृति पार्टी होइन, यहाँ एकदम तोरी उखाल्दा छौँ अब माटोमा राम्रो फलिरहेको छ तोरी पनि।
हजुर हजुर। ल ट्याक्कै भनिदिनुहोस्, हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ एकदम राम्रो, एकदम राम्रो, उहाँको सबै राम्रो सबै।
हजुर, के के कुराहरू चाहिँ उहाँको भिजनहरू के के कुरा मनपर्छ भनिदिनुहोस् न,
त्यो त फेरि आउँदैन पो भन्ने त।
जे जति आउँछ भनिदिनुहोस्।
हाम्रो बहिनी आउँछ कि अलिक।
ल उहाँ सबै उहाँहरू श्रम गर्दै हुनुहुन्छ।
रिसाएको सबै मनपर्छ उहाँको भिजन,
हाँसेको बोलेको रिसाएको सबै।
सबै गुड मनपर्छ हामीलाई। मन परेको मान्छेको गाली पनि ताली पनि राम्रो अरे क्या।
हजुर, भनेपछि हर्क साम्पाङ तपाईँहरूले उहाँको काम भिजन सब मनपर्छ होइन?
सबै मनपर्छ हामीलाई, गाली गरेको नि मनपर्छ, रिसाएको पनि, हाँसाइ पनि।
र यो पालिको अब भोट चाहिँ कतातिर जाँदैछ तपाईँको?
हाम्रो त यता,
यता माटोमै हो। ल ल हेर्नु होला है।
अब यता हेर्नु पऱ्यो नि भोट त होइन,
हजुर, यी जेमा पनि उत्पादनमा यहीँ हुने रहेछ त, माटोमै।
त्यही त यता हेर्नु।
ए हेर्नु होला, ए
मलाई एकदम भन्दै थियो कि अनि हाम्रो यहाँ काम थियो र फेरि आज।
यसरी चाहिँ यहाँनिर। तर युवाहरू चाहिँ यहाँ हाँसेको हाँसेको छ त। भाइ भन, हर्क साम्पाङ कस्तो लाग्छ तिमीलाई? दामी लाग्छ होइन? के कुरा चाहिँ मनपर्छ तिमीलाई विशेष उहाँको? सबै है। यता जेनजी बहिनी पनि हुनुहुन्छ, उहाँसँग पनि एउटा छोटो प्रतिक्रिया। यहाँ हेर्नु होला, यहाँ काम गर्दै हुनुहुन्छ। बहिनीको नाम भनिदिनुहोस् न।
अनु शेर्पा।
अनु शेर्पा है। के गर्दै हुनुहुन्छ यहाँ तपाईँ आज यो यसरी तोरी उखेल्दै हुनुहुन्छ होइन?
तोरी उखाल्दै।
अनि हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छु।
को हो उहाँ?
मेयर हुनुहुन्थ्यो पहिला।
पहिला चाहिँ मेयर हुनुहुन्थ्यो, अहिले चाहिँ अब राजीनामा दिएर प्रधानमन्त्री बन्नको लागि अगाडि बढ्दै हुनुहुन्छ होइन? र उहाँको कामहरू चाहिँ के के मनपर्छ तपाईँलाई विशेष गरी? सबै मनपर्छ होइन त?
ल हेर्नु होला, ऊ सबै मनपर्छ।
बहिनी, हाम्रो भोट केमा हुन्छ?
तपाईँ चाहिँ भोट केमा भन्दै सब तोरी चाहिँ अनि के माटोमै मिलाउनु हुँदैछ त दाइ? भोट केमा भन्दै त उहाँ त मार्रा बनाउनु भयो ल है। ल हेर्नु होला एकदम यतिखेर चाहिँ यहाँनिर। ल जय माटो सबैजना, जय माटो। ल हेर्नु होला उहाँहरू एकदम। ल
देशभक्ति हो। हर्क साम्पाङले नदिएर के गर्नु त? यहाँको चाहिँ दुनियाँले यो रवि लामिछाने र अरू के भन्छन् यिनीहरूले त देश बिगारेको हुन्।
हजुर
यिनीहरू त पश्चिमा यिनीहरू त बिगार्छन्, देश बिगार्छन् होइन।
हजुर।
हाम्रो हर्कलाई भोट नदिएदेखि कसलाई दिनु त हजुर? बिचरा त्यत्रो संस्कृति तपाईँको के अरे आफ्नै उसले
श्रम संस्कृति पार्कहरू बनाउनु भयो, पानी ल्याउनु भयो भन्नु।
पानी ल्याउनु भयो र पनि उहाँले अझै लान्छना लाउँदैछन् यहाँ राष्ट्रको यहाँ देशद्रोहीहरूले। मामपाका यिनीहरूलाई भेट्यो भने नि यिनीहरूलाई म के गर्छु साले मामपाकाहरूलाई,
कुकुनलाई चाहिँ के के कुकुन पार्टीलाई के के भन्नुभएको?
कुकुन पार्टीलाई न माटोलाई चाहिँ मैले दिने हो यसपालि सिधै।
हजुर,
अरू रवि लामिछाने यिनीहरूलाई चाहिँ र यो बालेन त त्यो चोर नै हो, त्यो चोर नै हो, त्यो चोर नै हो।
चोरै हो।
सिंहदरबार जर्दा खेले नि उसले दमकल पठाएन।
हजुर। अह अह
सिंहदरबार उसले जलाएको कि होइन?
हजुर
संसद भवन जलाएको होइन?
संसद भवन उसले जलाएको हो कि होइन त्यो बालेनले?
हजुर।
हो, होइन भने होइन भन्नु न। अझै पनि प्रुफ छ, प्रमाण छ, बुझ्नु म त। यिनीहरूलाई भोट दिएर त हुँदैन, यिनीहरूले देश बनाउँदैन, यिनीहरू त देशद्रोही हो।
बालेनको कारणले
अब भोट चाहिँ कसलाई दिने हो भन्नुहोस् ल, आम जनतालाई भनिदिनुहोस्।
माटोलाई दिने हो मैले संस्कृति
माटो खोइ देखाउनुहोस्, यतापट्टि फर्काउनुहोस्। खोइ त्यो के पक्रिँदै हुनुहुन्छ?
यसरी यसरी बिहान यसो गर्नु न, यसमै दिने भन्नुहोस्।
यसमै दिने हो मैले माटोलाई दिने।
ठ्याङ्गै।
हर्क भनेको म पनि राईको किराँतीको छोरो हो, किराँतीको छोरो भनेको हिम्मतिलो हुन्छ।
अह
म माटोमै दिन्छु, हेर्नुहोस् माटोमै दिने,
माटोमै हो। अब यो माटोले देश विकास गर्छ।
मजाले गर्छ। गरेन भने पनि हेर्नु गर्छ,
अह
गरेन भने पनि यसले गर्छ, बुझ्नुभयो?
गर्छ गर्छ होइन?
गर्छ, यसले गर्छ।
र आम जनतालाई के भन्नुहुन्छ ल, के सल्लाह सुझाव दिनुहुन्छ?
ए जनतालाई म के भन्छु भने अब
सबैले माटोमै भोट दिनु।
हजुर
जसले देश बनाउँछ होइन उसैलाई भोट दिने हो होइन।
हजुर हजुर।
त्यही नै हो मेरो सल्लाह सुझाव चाहिँ। अब जसले देश बनाउँछ उसलाई दिने हो, मेरो सुझाव त्यही नै हो।
एक भोट भन्नाले यसरी अर्कोमा होइन, माटैमा
म एक भोट चाहिँ माटोलाई हान्नै पर्यो।
तपाईँले ठोक्नै हुन्छ अब होइन?
म पनि ठोक्छु, अरू साथीहरूलाई पनि त्यही
ड्याङ्गै
एउटै हुन्छ नि त,
नै छ मेरो सल्लाह सुझावमा, त्यही नै छ।
त्यही छ होइन? ल।
दुईटा ब्यालेट पेपर हुन्छ होइन।